अनि कतिजना मारियो भने प्रधानमन्त्री जिम्मेवार हुन्छ, कतिजना नमारी नपुग्दासम्म प्रधानमन्त्री जिम्मेवारी हुँदैन। 19 पुगेपछि प्रधानमन्त्री जिम्मेवार हुनुपर्ने कि 18 हुँदासम्म चाहिँ नपर्ने हो, या त्योभन्दा सानो सङ्ख्यामा मारिएको ज्यान गएको हो कि होइन, उनीहरूको ज्यान हो कि होइन। न्यायाधीश भइसकेका मान्छे प्रहरीको उच्च ओहदामा अनेक मुद्दाहरू हेरेर चलाएर छानबिन गरेर आएका मानिसहरूबाट जुन सिफारिस दफा 181 182 भनेर भएको छ त्यो अत्यन्तै निराधार र यो कानुनी हिसाबले प्रधानमन्त्रीको बारेमा, गृहमन्त्रीको बारेमा, आइजिपीको बारेमा सिफारिस गर्नै नमिल्ने, कानुनी हिसाबले गर्नै नमिल्ने कुरा हो। एकजना सिकारी रहेछन्, दिनभरि शिकार खेल्न जाँदो रहेछन्। त्यो पड्काउने बेलामा रहने ठाउँलाई च्याम्बर भन्छ क्यार बन्दुकको। त्यो च्याम्बरमा गोली राखेर, किन बाघले झम्टिन सक्छ, केही हुन्छ भनेर जङ्गलमा हिँड्दा हुने च्याम्बरमै गोली राखेर नै हिँड्थे। अनि घर आइसकेपछि त्यो च्याम्बरबाट उनले गोली हटाएको हुन्थ्यो। घर आएपछि श्रीमतीलाई यसो बन्दुक ताक्थे, हान्यौ भन्थे, हान्ने भए हान भन्थेन उनले, ट्याक्क पार्थ्यो, ए गोली रहन्छ भन्थ्यो, बन्दुक राख्थ्यो। यसै गरी उनीहरूको एउटा ठट्टा जस्तो चलिरहेको थियो। एक दिन च्याम्बरबाट गोली निकाल्नै उसले भुलिरहेछ, आएर हान्यौ भनेर सधैँ जस्तै हान्छौ भने हान भनेर श्रीमतीले भने, किटिक्क थिच्दा ड्याममा पड्क्यो, श्रीमती ठाउँको ठाउँ। पूर्व न्यायाधीश भइसकेको, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छे पूर्व प्रहरीको उच्च तहको विशेष अदालतको, अच्छा विशेष अदालतको जहाँको भए पनि न्यायाधीश भइसकेका मान्छेले यतिको कुरा नबुझ्ने कुरा छैन। दफा 181 र 182 भन्दा ती दफाको अर्थ के हो भनेर नबुझ्ने कुरा छैन। तैपनि हाम्रो नाम त्यहाँ उल्लेख गर्नु भनेको चरम पूर्वाग्रह, कतै केही नपाएपछि नभेटेपछि बलजफ्ती लगेर ती दफाहरू ठोसेको छ त्यहाँ। यो चल्नै नसक्ने कुरा हो। यो बदनाम गर्ने, चरित्र हत्या गर्ने र घृणाको राजनीतिको अर्को प्रकटीकरण मात्रै हो। घृणाको राजनीति प्रकट भएको मात्रै हो। त्यसकारण यो निन्दनीय छ, यो खेदजन्य छ, यो अस्वीकार्य छ। यो बदनाम गर्ने, चरित्र हत्या गर्ने, मानसिक रूपमा तनाव दिने प्रयत्न स्वरूप गरिएको एउटा कुकर्म हो। यो आयोगले गरेको यो कुकर्म हो। प्रधानमन्त्री भए बापत अपराधी हुनुपर्ने, प्रधानमन्त्री भए बापत कस्तो कस्तो अत्यन्त के स्तरहीन खालको क्रियाकलाप भइरहेछ। हाम्रा विरुद्ध हमला जारी छ, अहिले पनि मिडिया ट्रायलहरू भइरहेछ। कार्की आयोग भन्ने एउटा आयोग बनाएको थियो। सुरुमै हाम्रो पार्टीको दशौं केन्द्रीय कमिटीले होला होइन, हाम्रो पार्टीको दशौं केन्द्रीय कमिटीले यो आयोगका पदाधिकारीहरू पहिले नै आफ्नो धारणा व्यक्त गरिसकेका र खास गरी हाम्रो पार्टीका विरुद्ध विषाक्त आग्रहपूर्ण धारणा अभिव्यक्त गरिसकेका, आग्रहपूर्ण धारणा निराधार ढङ्गले विषाक्त तरिकाले अभिव्यक्त गरिसकेका व्यक्तिहरू र आफ्नो फैसला पहिले नै सुनाइसकेका व्यक्तिहरू भएको हुनाले त्यसै आधारमा छनौटको आधार नै त्यही बनाएर जिम्मा दिइएका व्यक्तिहरूबाट कुनै सत्य तथ्यमा आधारित यथार्थ प्रतिवेदन आउँछ भन्ने अपेक्षा गर्न सकिँदैन भनेर हामीले भनेका थियौँ। अहिले खास गरी नेकपा एमाले अध्यक्षको बारेमा, तत्कालीन प्रधानमन्त्रीको बारेमा फौजदारी अपराध दण्ड संहिता 74 को दफा 181 र 182 अनुसार छानबिन गर्न र मुद्दा चलाउने सिफारिस गरेको छ उसले। दफा 181 र 182 घटनास्थलमा व्यक्ति उपस्थित भएको हुनुपर्छ र उसबाट घटना प्रत्यक्ष रूपमा घटाइएको हुनुपर्छ, भवितव्यले होस् कि लापरवाहीले होस्, जुनसुकै परिस्थितिमा पनि उसको उपस्थिति घटनास्थलमा आवश्यक छ। अनि मात्रै उसले लापरवाही गरेर यस्तो भयो, लापरवाही गर्दा ज्यान मऱ्यो भन्ने कुरा हुन्छ। जो मान्छे त्यहाँ उपस्थितै छैन उसको लापरवाही भन्ने कुरै हुँदैन। अर्को कुरा हामी पहिलेदेखि भनिरहेका छौँ, प्रधानमन्त्रीको यस्ता कुरामा न गोली चलाउने कुरा, न गोली चलाउँछ प्रधानमन्त्रीले, न चलाउने आदेश दिन्छ। अहिले यस बीचमा मानिसहरू मरेका छन्, त्यसको जिम्मा कसले लिने? मानिसको त ज्यान गएको छ नि। आमाको कोख रित्तिएको धेरैले कुरा गरेका छन्। अहिले मान्छे मर्दा आमाको कोख रित्तिएको छ कि छैन? अहिले मान्छे मारिँदा कुनै परिवारलाई क्षति भएको छ कि छैन? अहिले मारिँदा कसैका छोराछोरी, बालबालिका, बच्चा बच्ची, बाबुआमाले त बच्चा बच्ची नै भन्छ नि त आफ्ना छोराछोरीलाई, तिनीहरूको क्षति भएको छ कि छैन? अनि कतिजना मारियो भने प्रधानमन्त्री जिम्मेवार हुन्छ, कतिजना नमारी नपुग्दासम्म प्रधानमन्त्री जिम्मेवारी हुँदैन। 19 पुगेपछि प्रधानमन्त्री जिम्मेवार हुनुपर्ने कि 18 हुँदासम्म चाहिँ नपर्ने हो? या त्योभन्दा सानो सङ्ख्यामा मारिएको ज्यान गएको हो कि होइन, उनीहरूको ज्यान हो कि होइन? यो वास्तवमा कुनै सिफारिस गर्न कुनै हिसाबले न्यायाधीश भइसकेका मान्छे प्रहरीको उच्च ओहदामा अनेक मुद्दाहरू हेरेर चलाएर छानबिन गरेर आएका मानिसहरूबाट जुन सिफारिस दफा 181 182 भनेर भएको छ त्यो अत्यन्तै निराधार र यो कानुनी हिसाबले प्रधानमन्त्रीको बारेमा, गृहमन्त्रीको बारेमा, आइजिपीको बारेमा सिफारिस गर्नै नमिल्ने, कानुनी हिसाबले गर्नै नमिल्ने कुरा हो जो घटनास्थलमा उपस्थितै छैन। भवितव्य भनेको दुईजना साधारण कुस्ती खेल्दा खेल्दै लड्यो एकजना, लड्दाखेरि पछाडि एउटा ढुङ्गामा पर्यो टाउको, खुत्रुक मर्यो, मार्ने उद्देश्य होइन, कुस्ती खेल्दा खेल्दै लड्यो मर्यो। या कहिले कहिले बक्सिङै खेल्दाखेरि अलिकति बेठ्यौँमा लाग्दियो, बेठिक ठाउँमा लाग्दियो, मर्यो। त्यसलाई भन्छ भवितव्य। मार्ने उद्देश्य नियत केही पनि होइन, तर मान्छे मर्न गयो भने त्यो भवितव्य हुन्छ। तर ऊ त्यहाँ सामेल हुन्छ, ऊ संलग्न हुन्छ, उसले गरेको हुन्छ, तब भवितव्य हुन्छ। लापरवाही मैले भन्ने गरेको छु, एउटा घटना, एकजना सिकारी रहेछन्, दिनभरि सिकार खेल्न जाँदो रहेछन्। त्यो पड्काउने बेलामा रहने ठाउँलाई च्याम्बर भन्छ क्यार बन्दुकको। त्यो च्याम्बरमा गोली राखेर किन बाघले झम्टिन सक्छ, केही हुन्छ भनेर जङ्गलमा हिँड्दा उनी च्याम्बरमै गोली राखेर हिँड्थे। अनि घर आइसकेपछि त्यो च्याम्बरबाट उनले गोली हटाएको हुन्थ्यो। घर आएपछि श्रीमतीलाई यसो बन्दुक ताक्थे, हान्यौ भन्थे, हान्ने भए हान भन्थे उनले, ट्याक्क पार्थ्यो, ए गोली रहन्छ भन्थ्यो, बन्दुक राख्थ्यो। यसै गरी उनीहरूको एउटा ठट्टा जस्तो चलिरहेको थियो। एक दिन च्याम्बरबाट गोली निकाल्नै उसले भुलिरहेछ, आएर हानिदिउँ भनेर सधैँ जस्तै हान्छौ भने हान भनेर श्रीमतीले भने, किटिक्क थिच्दा ड्याममा पड्क्यो, श्रीमती ठाउँको ठाउँ। यसलाई भन्छ लापरवाही। च्याम्बरमा गोली छ कि छैन हेर्न पर्थ्यो। श्रीमती मार्ने नियत हुँदै होइन, त्यस्तो हुनै सक्दैन थियो, तर भइदियो। एउटा दुर्घटना हो, त्यसलाई भन्छ लापरवाही। अनि त्यो लापरवाहीको मुद्दा त त्यहाँ मान्छेले घटाएको हुनुपर्छ, आफू उपस्थित हुनुपर्छ, उसले त्यो घटना घटाएको हुनुपर्छ। जसले घटना घटाएको छैन त्यस ठाउँमा 181, 182 जस्ता दफाहरू भनेको साधारणतया कानुन बुझेको मान्छेले या कानुन हेर्न जान्ने मान्छेले त्यो भनेको के हो भनेर बुझेको मान्छेले यस्ता कुरा गर्न सक्दैन भने पूर्व न्यायाधीश भइसकेको, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छे, पूर्व प्रहरीको उच्च तहको विशेष अदालतको, अच्छा विशेष अदालतको जहाँको भए पनि न्यायाधीश भइसकेका मान्छेले यतिको कुरा नबुझ्ने कुरा छैन। दफा 181 र 182 भन्दा ती दफाको अर्थ के हो भनेर नबुझ्ने कुरा छैन। तैपनि हाम्रो नाम त्यहाँ उल्लेख गर्नु भनेको चरम पूर्वाग्रह, कतै केही नपाएपछि नभेटेपछि बलजफ्ती लगेर ती दफाहरू ठोसेको छ त्यहाँ। यो चल्नै नसक्ने कुरा। यो बदनाम गर्ने, चरित्र हत्या गर्ने र घृणाको राजनीतिको अर्को प्रकटीकरण मात्रै हो। घृणाको राजनीति प्रकट भएको मात्रै हो। त्यसकारण यो निन्दनीय छ, यो खेदजन्य छ, यो अस्वीकार्य छ। हाम्रो मान्यजीहरूले यी कुराहरूलाई बुझ्नु पर्दछ र यो हामीले पहिले नै अनुमान गरे चाहिँ पूर्वाग्रह पूर्ण प्रतिवेदन ल्याउनका लागि यो गरिएको भनेको कतै ठाउँ नपाएपछि फौजदारी संहिता 2074 को दफा 181 र 182 भन्ने कतै मेल नखाने त्यस्तो खालको चाहिँ दफा, यो बदनाम गर्ने, चरित्र हत्या गर्ने, मानसिक रूपमा तनाव दिने प्रयत्न स्वरूप गरिएको एउटा कुकर्म हो। यो आयोगले गरेको यो कुकर्म हो। यसमा हामीले दुःख व्यक्त गर्न सक्छौँ, दुःख व्यक्त गर्छौँ। अब यस्ता कुराहरू अर्थात् हाम्रा विरुद्ध प्रधानमन्त्री भए बापत अपराधी हुनुपर्ने, प्रधानमन्त्री भए बापत कस्तो कस्तो अत्यन्त के स्तरहीन खालको क्रियाकलाप भइरहेछ र यो एउटा भद्दा नाटक हो, कलाविहीन भन्छन् नि, त्यस्तो भद्दा नाटक। हामी यस्ता अप्ठ्यारोहरूसँग जुझ्दै अगाडि बढ्नेछौँ।